प्रधानमन्त्री केपी शर्मा ओली मंसिर 17 गते चीन भ्रमणमा निस्किँदैछन्। एमालेको जागरण सभाबाट चीन जान लागेको सार्वजनिक घोषणा गरेका ओलीले चीनबाट फर्किएपछि उपलब्धि सुनाउने बताएका छन्। तर के त्यो उपलब्धिको महत्वपूर्ण पक्ष बीआरआई सम्झौतामा हस्ताक्षर होला? शङ्का बढेको छ। एमाले नेताहरू बीआरआई बारे खुलेर बोल्ने गरेका थिए, तर पछिल्लो समय शक्ति सन्तुलन र सत्ता गठबन्धनको समस्याका बीच ओली पछि फर्किने संकेत गरेको हल्ला समेत चल्न थालेको छ। कंग्रेसले चिनिया महत्वाकांक्षी परियोजना बीआरआईलाई ऋण अनुदान स्वीकार नगर्ने निर्णय नै गरेपछि ओली संकटमा परेका छन्, तर कंग्रेस भने यो अडानबाट पछि हट्ने संकेत गरेको छैन।
बीआरआई फ्रेमवर्क को जुन कुरा भइरहेको छ त्यसमा अरू रणनैतिक सुरक्षाका कोण अरू खाले विषयवस्तुहरू एउटा ब्लकमा जान खोज्या हो कि या के हो भन्ने चाहिँ हिसाबको पनि कुराहरू चाहिँ हुनुहुन्न भन्ने हाम्रो हो। र खास गरेर अहिले अनुदान नै कार्यान्वयन गर्नुपर्छ। बीआरआई अन्तर्गतै अनुदान कार्यान्वयन गरे भयो, ऋण चाहिँ लिनु हुँदैन भन्ने।
कंग्रेसका प्राय नेताहरूले बीआरआईमा ऋण अनुदान सम्झौता नहुने ठोकुवा नै गरिरहेका छन्। यस्तो स्थिति आइलागेपछि ओलीले पनि नेपालले ऋण लिने स्थिति नभएको बताएका छन्।
हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण थुपार्ने त्यस प्रकारको मनस्थिति छैन, अवस्था पनि छैन। तर हामीले उत्पादन बढाउनु परेको छ। आफ्नो उत्पादन कसरी बढाउन सकिन्छ? निराश हुने कुरा होइन। हामी आशावादी भएर आफू जाग्नु पर्यो, आफ्नो ठाउँ जगाउनु पर्यो, आफूले उन्नति गर्नु पर्यो। यत्तिकै ससाना देशहरू विकास गरेर अगाडि बढेका होइन।
विश्व बैंक, एसियाली विकास बैंक जस्ता निकायबाट धमाधम ऋण लिइरहेको नेपालले चीनबाट त्यही अनुपातको ऋण लिने विषय किन अस्वीकार्य? यस्ता प्रश्नहरू यत्रतत्र देखिन्छन्, तर सत्ता जाने डरले ओली पनि पछि हट्ने हल्ला भने व्यापक बनेको छ। यद्यपि बीआरआई परियोजना लत्याएर अमेरिकी सैन्य गठबन्धन एसपीपीमा सहभागी हुने गरी तयारी चलिरहेको दावी पनि गर्न थालिएको छ।
के आइरहेको छ भन्ने कुरा थाहा छैन। अहिले एमसीसी पछि एसपीपी गर्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ। अमेरिकन सेनालाई जसरी पनि नेपालमा ल्याउने, चाँजो पाँजो मिलाउने एउटा षड्यन्त्र चलिरहेको छ नेपालमा। एमसीसीलाई पास गर्ने अनि बीआरआईलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने। बीआरआई एउटा विकासको प्रोजेक्ट हो, त्यो कुनै सैन्य प्रोजेक्ट होइन। चीनले अगाडि सारेको बीआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो।
भू राजनीतिक परिस्थिति कठिन बनिरहेका बेला यस्ता आशंका आउनु स्वाभाविक भए पनि कंग्रेसले बीआरआई बारे लिइरहेको अडान र बीआरआई बारेमा भ्रममा छलफल नै नहुनुले समेत समस्या निम्तिने खतरा बढेको छ। भारत थप छिडिँदै भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले नेपालले जाना जन सीमा विवाद उत्पन्न गरेको आरोप लगाएका छन्। शनिबार राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा भारतको सत्तारूढ दलका नेता जोलीले जानाजान विवाद झिकेर नेपालले लिपुलेख जस्ता ठाउँलाई नक्सामा राखेर सम्बन्ध बिगार्न खोजेको आरोप लगाएका छन्। ऐतिहासिक तथ्य र प्रमाणले समेत लिपुलेख नेपालको भन्ने पुष्टि हुँदा पनि भारतीय पक्षले यस्ता आरोप लगाउने गरेको छ। यसको अर्थ भारतले ओली नेतृत्वको सरकारलाई सीमा विवाद र चुच्चे नक्सालाई लिएर क्रोध पोखिरहेको छ। यस्तोमा भू राजनीतिले मिच्न थालेको नेपाल र सरकारको नेतृत्वले लिने निर्णयले धेरै कुरा खोल्ने बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।